नयाँ सरकारबाट थुप्रै कुराको अपेक्षा छ, धेरै योजनाहरू छन्। 11 वर्षदेखि पेन्डिङ, 12 वर्षदेखि पेन्डिङ, सानो जग लगाएको छ, त्यसपछि बिर्सेर गएको छ। बाटाहरू असरल्लै छोडिएका छन्, भवनहरू असरल्लै छोडिएका छन्, बनाउँदै गरेको भवन फेरि पानीले भिजेर भत्किरहेको अवस्था छ, रडहरू खिया लागेर चुडिन आँटेको अवस्था छ है। उद्योगहरू बन्द भएर तपाईँको चाहिँ नि त्यो तपाईँको भवनहरू जीर्ण भएर ढल्ने अवस्था छ। ती सारा कुराहरूतर्फ सरकारलाई हामी ध्यानाकर्षण गराउँछौँ है। यो चाहिँ केपी ओलीले शिलान्यास गरेको हो, त्यसले गर्दा म चाहिँ गर्दिनँ, यो त शेरबहादुर देउवाले गरे हो, त्यसले गर्दा गर्दिनँ, म त नयाँमा लाग्छु भन्ने किसिमले यो सरकार अगाडि जानु हुँदैन, हामी त्यसरी जान छुट दिँदैनौँ। प्रचण्डजीलाई देखेँ होइन, कस्तो कस्तो लाग्यो है। सानो थिएँ म त, उहाँहरूले के अरे प्रचण्डको नाम सुन्दाखेरि गाउँमा क्या माओवादी यस्तो फुच्चे थिएँ म त, केटाकेटी थिएँ, बाबु समानको मान्छे है। उहाँ मात्रै आउनुभयो, अरू आउनु सक्नुभयो। सबैलाई देश बनाउँछु भन्ने उद्देश्य छ सबैको मनमा। अब त्यसलाई हामीले व्यवस्थित गर्नुपर्ने पनि हुन्छ र व्यवस्थित गरेर अगाडि जाउँ। अब हामी एउटा खोला खोल्सी र पाखा भित्ताको अभियानमा मात्रै छैनौँ, हामी सदनमा पनि छौँ। सदनमा हाम्रो विचारहरू हामी राख्छौँ, हाम्रो एजेन्डाहरू प्रस्तुत गर्छौँ। कहिल्यै पनि हामी दलालीमा बोल्दैनौँ। हाम्रा म लगायत अन्य सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई मैले कडा निर्देशन दिएको छु, लिखतमै मैले लिइसकेको छु उहाँहरूको। म फाल्टै विचारको मान्छे हो, अरूले मान्छेले जे भन्दा पनि हुन्छ। त्यसले गर्दा मैले हाम्रो पार्टीको सिद्धान्तै हर्कवाद भनेको, त्यसको पनि व्याख्या विश्लेषण थुप्रो गरिरहेको हुन्छ, भनिरहेको छु। काठमाडौँमा बस्नुहुने तपाईँहरू शिक्षित हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, विभिन्न खालका चाहिँ नि विषयमा होइन धेरै अध्ययन गरेको मान्छेहरू हुनुहुन्छ, धेरै अनुभवी मान्छेहरू हुनुहुन्छ। तपाईँहरूको अनुभव के हो होइन, तपाईँहरूको अध्ययन के हो, तपाईँ कुन क्षेत्रको मान्छे हो, त्यो कुरा खुलेर तपाईँहरू आउनुहोस् र त्यही त्यही क्षेत्रमा हामीले सङ्गठनलाई विस्तार गरेर लैजाउँ। यहाँ एउटै मान्छेले सब थोक जानेको हुनुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन। विभिन्न क्षेत्रबाट आएका, विभिन्न क्षमताका, विभिन्न योग्यताका मान्छेहरू हामी छौँ। सबैलाई देश बनाउँछु भन्ने उद्देश्य छ सबैको मनमा। अब त्यसलाई हामीले व्यवस्थित गर्नुपर्ने पनि हुन्छ र व्यवस्थित गरेर अगाडि जाउँ, म त्यो भन्न चाहन्छु। अत्यन्तै खुसी लागेको छ मलाई। हामी श्रम संस्कृति तिन महिना पुरापुरी भएर 4मा कुद्दै गरेको पार्टी हो, 4 महिनामा कुद्दै गरेको पार्टी हो। तथापि अब धेरै ठाउँमा हामी चाहिँ नि जान सकेनौँ, के के भयो होइन, अब विभिन्न समयले नै विशेष गरी चाहिँ पुगेन। अब धरानबाट सोलुखुम्बु जाने कुरामा लाई मात्रै उदाहरण लिँदाखेरि 2 दिन लाग्छ गाडीमा, जाँदा 2 दिन, आउँदा 2 दिन। अब सोलुखुम्बु मात्रै पुग्न त त्यत्रो लाग्छ भने यता चाहिँ नि म अब कास्कीतिर आउन पाइनँ, कता आउन, हामी सङ्गठन विस्तार गरेर पनि पाएनौँ, प्रचार गरेर पनि पाएनौँ। सरकारले फेरि के भनिदियो भन्दाखेरि फागुन 4 देखि 18 गतेसम्म मात्रै प्रचार गर्न पाउने है, त्योभन्दा अगाडि होइन तपाईँको चाहिँ नि के अरे सार्वजनिक कार्यक्रमहरू गर्न नपाउने, 25 जना भन्दा धेरै भेला गर्न नपाउने भन्ने खालको आचार संहिता लगाइदियो। यावत समस्याहरूले गर्दाखेरि हामीले चाहिँ नि प्रचार प्रसार गर्न सकेनौँ, हाम्रो विचारलाई प्रसारित र प्रवाहित गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि हामीले प्रत्यक्षतर्फ 3वटा, समानुपातिकतर्फ 4वटा मात्रै हामीले सिट प्राप्त गर्न सक्यौँ। अहिले हामी 7 जना छौँ। थोरै सिट पाएर पनि हामीले चाहिँ नि के भन्छ अरे हुन्छ, त्यता छैन पनि होला, यतै उभिँदा पनि हुन्छ होला, त्यता पनि छैन होला बस्ने ठाउँ। त्यसले गर्दाखेरि हामीले 4वटा मात्रै समानुपातिक पायौँ, त्यसमा पनि हामीले पुरै नेपाललाई होइन प्रतिनिधित्व गर्ने गरी हामीले कोसिस गऱ्यौँ। अब आउँदो चुनावमा होइन हामीले चाहिँ नि के अरे धेरै कोसिस गर्नुपर्ने छ। यो छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हामी सदनभित्र पनि छौँ। अब हामी एउटा खोला खोल्सी र पाखा भित्ताको अभियानमा मात्रै छैनौँ, हामी सदनमा पनि छौँ। सदनमा हाम्रो विचारहरू हामी राख्छौँ, हाम्रो एजेन्डाहरू प्रस्तुत गर्छौँ होइन। नम्बर डजन्ट म्याटर है, कतिजना मान्छे भेला भयो भन्ने कुराले ठुलो गर्दैन होइन। के विषयवस्तु उठान गऱ्यौँ, कसले के विषयवस्तु उठान गर्यो भन्ने कुराहरू चाहिँ मुख्य विषय हो, त्यसो म भन्न चाहन्छु। र हामीले सदनमा म तपाईँहरू सबैजनालाई आश्वस्त विश्वस्त गर्न के चाहन्छु भने कहिल्यै पनि हामी दलालीमा बोल्दैनौँ। हाम्रा म लगायत अन्य सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई मैले कडा निर्देशन दिएको छु, लिखतमै मैले लिइसकेको छु उहाँहरूको है, इनकेस भन्ने कुरा। हामी दलालीमा भुल्दैनौँ। हाम्रो उद्देश्य जहिले पनि गरिब दुखीको आवाज उठाउनु हुनेछ। जो बोल्न सक्दैन, we will speak for the speechless. जो बोल्न सक्दैन उसको कुरा हामी त्यहाँ बोल्छौँ है। जो हिँड्न सक्दैन उसलाई बोकेर हिँडाउने हो हामीले। जो आफै मजाले आरामले हिँड्न सक्छ, जसको मोटर गाडी छ, उसलाई हामीले हिँडाइराख्नुपर्ने आवश्यकतै छैन। धनीको लागि सरकारको आवश्यकता छैन। सरकार भनेको गरिब दुखी निमुखा होइन, सोझा सिधा पिछडिएका मान्छेहरूलाई उठाउनको लागि होइन गरिने एउटा राष्ट्रिय सहमतिलाई सरकार भन्छु म चाहिँ। त्यसो भएको कारणले श्रम संस्कृति सधैँभरि पीडित दुखीहरूको पक्षमा हामी उभिन्छौँ। हिजो मात्रै पनि म त्यहाँ टोखा भन्ने ठाउँमा गएको थिएँ। विभिन्न कुराहरू मान्छेले गरेका छन् त्यहाँ, सार्वजनिक जग्गा, कङ्ग्रेसको कार्यकर्ता, एमालेको कार्यकर्ता, खोइ के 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 भन्ने पाइराखेको छ। त्योसँग मेरो मतलब छैन। तर यदि जनता रोइराखेको छ भने त्यो नेपाली जनता हो भने उसको आँसु पुछ्नका लागि, उसको कुरा सुन्नका लागि म त्यहाँ पुग्छु। म त्यो भन्न चाहन्छु। अब यो सुकुम्बासी भन्ने शब्दलाई हामीले अब कसरी परिभाषित गर्ने, यसको बारेमा पनि नयाँ परिभाषाको खाँचो छ है, नयाँ परिभाषाको खाँचो। अब त्यहाँभित्र बस्दै बस्दै खाना खाँदा खाँदै तपाईँको चाहिँ नि डोजर चलेको, इँटा झरेर खुट्टामा लागेको भन्ने खालको रिपोर्टिङ पनि हिजो त्यहाँ आउँदै। त्यस्तो किसिमले है हामी अगाडि बढ्नु हुँदैन, पाइँदैन। कानुन भन्ने कुरा सधैँभरि एउटै रहँदैन। हिजो राणाकालको कानुन अर्कै थियो, राजतन्त्रमा अर्को कानुन, यसको बारेमा पनि नयाँ परिभाषाको खाँचो छ है, नयाँ परिभाषाको खाँचो। अब त्यहाँभित्र बस्दै बस्दै खाना खाँदा खाँदै तपाईँको चाहिँ नि डोजर चलेको, इँटा झरेर खुट्टामा लागेको भन्ने खालको रिपोर्टिङ पनि हिजो त्यहाँ आउँदै। त्यस्तो किसिमले है हामी अगाडि बढ्नु हुँदैन, पाइँदैन। कानुन भन्ने कुरा सधैँभरि एउटै रहँदैन। हिजो राणाकालको कानुन अर्कै थियो, राजतन्त्रमा
के तपाईँ ChatGPT pro reseller वा बल्क अकाउन्ट खोज्दै हुनुहुन्छ? यो तपाईँको लागि राम्रो।
अर्को कानुन थियो, पञ्चायतकालमा अर्को कानुन थियो है, अहिले अर्को कानुन छ। कानुन भनेको परिवर्तन हुँदै जानुपर्छ। जनताको सेवा सुविधा, बाँच्न पाउने अधिकार है, स्वतन्त्रताको अधिकार अनुरूप परिवर्तन हुँदै जाने हो। आज म हेर्न त्यो हिजो म त्यो सदनमा जाँदाखेरि हाम्रो प्रचण्डजीलाई देखेँ होइन, कस्तो कस्तो लाग्यो है। सानो थिएँ म त, उहाँहरूले के अरे प्रचण्डको नाम सुन्दाखेरि गाउँमा क्या माओवादी यस्तो फुच्चे थिएँ म त, केटाकेटी थिएँ, बाउ समानको मान्छे है। उहाँ मात्रै आउनुभयो, अरू आउनु सक्नुभयो। त्यसले गर्दाखेरि समयले मान्छेले कहाँ कहाँ पुऱ्याउँछ। म सानो फुच्चे थिएँ क्या, त्यो माओवादी प्रचण्ड प्रचण्ड भने खोइ को हो, के हो यस्तो हो भन्नेहरू सुनिन्थ्यो। हिजो प्रचण्डकै आमुन्ने सामुन्ने होइन आइपुगेछु म। त्यसले गर्दाखेरि सधैँभरि एकनासको हुँदैन समय। राम्रो काम गऱ्यौँ भनेदेखि त्योभन्दा माथि पनि जान सकिन्छ, होइन भने फेरि नजान पनि सकिन्छ। त्यसले गर्दाखेरि समय अनुकूल होइन हामीले चाहिँ परिस्थिति अनुकूल, जनताको भावना, चाहना र आवश्यकता अनुकूल आफूलाई बदल्न सक्नुपर्छ। होइन भने मान्छे पनि देखा परिँदैन, कानुन पनि देखा पर्दैन, परिवर्तन हुँदै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि सुकुम्बासी बस्तीलाई हेर्ने दृष्टिकोण, सुकुम्बासी भन्ने कुरालाई बुझ्ने अर्थ र परिभाषा र त्यो अन्तर्गतको हाम्रो धारणा, यी सारा कुरालाई अब चेन्ज गर्नुपर्छ होइन। गरिबको पनि होला नि त यो देश त, होइन र? त्यो सार्वजनिक जग्गा थियो रहेछ त, थाहा रहेछ त, अनि घर किन बनाउनु दिएको त होइन? घर बनाउँदा त त्यहाँनिर 10 लाख रुपियाँ, 15 लाख रुपियाँ, 20 लाख रुपियाँ लाग्यो मेरो भनेर रुइराखेको देखाएको थिएँ। अब सुरुमा चाहिँ तार घेरा पार घेरा नगर्ने, अनि 15-20 वर्ष पहिलादेखि तपाईँको घर बनेर बस्ती बसिरहेको बेलामा चाहिँ अहिले चाहिँ खोजेर ट्याङ्की ट्याङ्क डोजर हाल्ने भनेको त्यो पीडित मान्छेहरू पनि नेपाली नागरिक नै होला होइन र? नेपाली नागरिकलाई यो देशमा बस्न पाउने अधिकार छ कि छैन? गाँस बास कपास भनेको हाम्रो मौलिक हक हो।
त्यसले गर्दाखेरि विचार गरिनुपर्छ। यो कुरा हामी उठाउँछौँ, उठिसकेको पनि छ। र आगामी दिनहरूमा पुनर्वास गर्नु पर्यो नि त। एउटा मान्छेलाई कुर्सीबाट निस्कि त भनेर लछारेर निकाल्नु हुँदैन। उसलाई निकाल्ने हो भने कहाँ बस्ने हो त? अर्को कुनै पुनर्वासको व्यवस्थापन गरेर मात्रै सरकारले त्यो खालको काम गर्नुपर्छ भन्ने कुरा र त्यो खालको मेन्टालिटी, त्यो खालको तपाईँको चाहिँ के अरे साइकोलोजी, त्यो खालको चाहिँ नीति तथा कार्यक्रम लिएर अगाडि बढ्छ श्रम संस्कृति। मान्छेले व्यवस्थापन गर्ने हो, विस्थापन गर्ने होइन भन्ने कुराहरू। र यसरी मैले यहाँ अलिक लामो गएँ त्यो कुरामा। हामीले श्रम संस्कृतिले गर्ने काम भनेको चाहिँ जहिले पनि होइन विकास गर्ने हो। के हो विकास भनेको? हामी फेरि फाल्टै तरिकाले बुझ्छौँ, अरूले बुझ्नुपर्छ, बुझ्ने खालको बुझ्नुपर्छ भन्ने म चाहिँ लाग्दैन। म फाल्टै विचारको मान्छे हो, अरूले मान्छेले जे भन्दा पनि हुन्छ। त्यसले गर्दा मैले हाम्रो पार्टीको सिद्धान्तै हर्कवाद भनेको, त्यसको पनि व्याख्या विश्लेषण थुप्रो गरिरहेको हुन्छ, भनिरहेको छु। के हो विकास भनेको भन्दाखेरि विकास भनेको वृद्धि मात्रै होइन, वृद्धि र व्यवस्थापन, growth plus management equals to development. वृद्धिलाई मात्रै विकास भन्न मिल्दैन, व्यवस्थापन पनि हुनु पर्यो नि, होइन? त्यसलाई विकास भनिन्छ। त्यसले गर्दाखेरि वृद्धि र व्यवस्थापन दुईटै कुरा हामीले गरेर अगाडि जानुपर्छ। सरकारलाई म त्यसतर्फ पनि घचघचाउनेछु, हामी घचघचाउनेछौँ र यो मिडिया मार्फत पनि उहाँहरूले सिक्नुपर्छ। अहिले त मान्छेले भन्नै पर्छ भन्ने छैन, सानो सङ्केतले बुझ्नुपर्छ, इसारा काफी छ, हुनुपर्छ। अब नयाँ सरकार बनिराखेको छ, नयाँ सरकारबाट थुप्रै कुराको अपेक्षा छ। म सम्पूर्ण श्रमदाता, सम्पूर्ण श्रम संस्कृतिमा जोडिनुभएका महानुभावहरू, हाम्रो सदस्यज्यूहरूलाई भन्न चाहन्छु, पूर्वदेखि पश्चिम देशैभरि अब तपाईँहरूले श्रमदानको अभियान, चेतना जागरण र खबरदारीको अभियान अगाडि बढाएर निडर भएर यो देश परिवर्तन गर्नका लागि लाग्नुपर्छ। धेरै योजनाहरू छन्, 11 वर्षदेखि पेन्डिङ, 12 वर्षदेखि पेन्डिङ, सानो जग लगाएको छ, त्यसपछि बिर्सेर गएको छ। बाटाहरू असरल्लै छोडिएका छन्, भवनहरू असरल्लै छोडिएका छन्, बनाउँदै गरेको भवन फेरि पानीले भिजेर भत्किरहेको अवस्था छ, रडहरू खिया लागेर चुडिन आँटेको अवस्था छ, है। उद्योगहरू बन्द भएर तपाईँको चाहिँ नि त्यो तपाईँको भवनहरू जीर्ण भएर ढल्ने अवस्था छ। ती सारा कुराहरूतर्फ सरकारलाई हामी ध्यानाकर्षण गराउँछौँ, है। यो चाहिँ केपी ओलीले शिलान्यास गरेको हो, त्यसले गर्दा म चाहिँ गर्दिनँ, यो त शेरबहादुर देउवाले गरे हो, त्यसले गर्दा गर्दिनँ, म त नयाँमा लाग्छु भन्ने किसिमले यो सरकार अगाडि जानु हुँदैन। हामी त्यसरी जान छुट दिँदैनौँ। जे भए पनि, जसले गरे पनि सरकार भन्नेको होइन अविच्छिन्न उत्तराधिकारीवाला संस्था निकाय हो, होइन। पूर्ववर्ती सरकारले सुरु गरेका अलपत्रै परेका 8 वर्ष, 9 वर्ष, 10 वर्षदेखि अलपत्रै परेका विकासका योजनाहरूलाई पुरा गर्नुपर्छ। नयाँ नयाँ कुरा मात्रै शिलान्यास गरेर अगाडि बढ्ने, अनि पुराना चाहिँ तपाईँको चाहिँ नि करोडौँ रुपियाँ अगाडि खर्च भइसकेको, त्यो अलपत्रै परेर जनताले दुःख पाइरहेको, शास्ति भोगिरहेको यो खालको अवस्थालाई छोडेर जानु हुँदैन। त्यसका लागि खबरदारी गर्नका लागि म श्रम संस्कृतिका सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका अभियन्ताहरूलाई अनुरोध गर्न चाहन्छु। कुनै पनि योजना भइराखेको छ भने त्यहाँ इन्जिनियर छ कि छैन भनेर सोध्नुहोस्। नो म्याटर तपाईँ कहाँ बस्नुहुन्छ, है। काठमाडौँको मान्छे उता पूर्व घुम्न आउँदाखेरि त जस्तै कटारीमा देखियो एउटा चाहिँ बेलटारमा देखियो अथवा धरानमा देखियो त्यो खालको विकृति भने तपाईँले बाइक रोकेर सोध्नुपर्छ इन्जिनियर छ कि छैन यहाँ भनेर। त्यो तपाईँको अधिकार हो, नागरिकको हक हो। किनभने तपाईँको पैसा, तपाईँले तिरेको ट्याक्स प्रत्यक्ष अप्रत्यक्ष तपाईँ मध्यमाञ्चलमा बसे पनि पूर्वाञ्चलमा त्यो प्रयोग भएको छ। तपाईँको ट्याक्स तपाईँले खोज्न पाउनुहुन्छ। कहीँ कतै योजना देखिन्छ केही छैन, लेबरले मात्रै काम गरिरहन्छ, इन्जिनियर कहाँ छ भन्दा आउँदैन भन्छ। कति भयो नआएको भने 15 दिन भयो भन्छ। इन्जिनियर, साइट इन्जिनियर छैन, काम भइरहेछ भनिसकेपछि माल मिटरमा कति घपला भयो होला, कति घपला हुन्छ होला, कति तपाईँको चाहिँ स्तर हीन कामहरू त्यहाँ हुन्छन् होला। त्यसले गर्दाखेरि श्रम संस्कृति भनेको अब ढुङ्गा र माटो मात्रै बोकिरहने, बिरुवा मात्रै रोपिरहने, विकासका काम मात्रै एकहोरो भएर लेबर जस्तो गरिरहने होइन। हामी प्रतिपक्ष पनि हौँ। यसको बारेमा पनि नयाँ परिभाषाको खाँचो छ, है, नयाँ परिभाषाको खाँचो। अब त्यहाँभित्र बस्दै बस्दै खाना खाँदा खाँदै तपाईँको चाहिँ नि डोजर चलेको, इँटा झरेर खुट्टामा लागेको भन्ने खालको रिपोर्टिङ पनि हिजो त्यहाँ आउँदै थियो।
त्यस्तो किसिमले होइन हामी अगाडि बढ्नु हुँदैन, पाइँदैन। कानुन भन्ने कुरा सधैँभरि एउटै रहँदैन। हिजो राणाकालको कानुन अर्कै थियो, राजतन्त्रमा
के तपाईँ ChatGPT Pro reseller वा बल्क अकाउन्ट खोज्दै हुनुहुन्छ? यो तपाईको लागि
अर्को कानुन थियो, पञ्चायतकालमा अर्को कानुन थियो, होइन अहिले अर्को कानुन छ। कानुन भनेको परिवर्तन हुँदै जानुपर्छ। जनताको सेवा सुविधा, बाँच्न पाउने अधिकार, है स्वतन्त्रताको अधिकार अनुरूप परिवर्तन हुँदै जाने हो। आज म हेर्न त्यो हिजो म त्यो सदनमा जाँदाखेरि हाम्रो प्रचण्डजीलाई देखेँ, होइन कस्तो कस्तो लाग्यो है। सानो थिएँ म त, उहाँहरूले के अरे प्रचण्डको नाम सुन्दाखेरि गाउँमा क्या माओवादी यस्तो फुच्चे थिएँ म त, केटाकेटी थिएँ, बाउ समानको मान्छे है। उहाँ मात्रै आउनुभयो, अरू आउनु सक्नुभयो। त्यसले गर्दाखेरि समयले मान्छेले कहाँ कहाँ पुऱ्याउँछ। म सानो फुच्चे थिएँ क्या, त्यो माओवादी प्रचण्ड प्रचण्ड भनेको खोइ को हो के हो यस्तो हो भन्नेहरू सुनिन्थ्यो। हिजो प्रचण्डकै आमुन्ने सामुन्ने होइन आइपुगेछु म। त्यसले गर्दाखेरि सधैँभरि एकनासको हुँदैन समय। राम्रो काम गऱ्यौँ भनेदेखि त्योभन्दा माथि पनि जान सकिन्छ, होइन भने फेरि नजान पनि सकिन्छ। त्यसले गर्दाखेरि समय अनुकूल होइन हामीले चाहिँ परिस्थिति अनुकूल, जनताको भावना, चाहना र आवश्यकता अनुकूल आफूलाई बदल्न सक्नुपर्छ। होइन भने मान्छे पनि देखा परिँदैन, कानुन पनि देखा पर्दैन, परिवर्तन हुँदै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि सुकुम्बासी बस्तीलाई हेर्ने दृष्टिकोण, सुकुम्बासी भन्ने कुरालाई बुझ्ने अर्थ र परिभाषा र त्यो अन्तर्गतका हाम्रो धारणा, यी सारा कुरालाई अब चेन्ज गर्नुपर्छ होइन। गरिबको पनि होला नि त यो देश त, होइन र? त्यो सार्वजनिक जग्गा थियो रहेछ त, थाहा रहेछ त, अनि घर किन बनाउनु दिएको त होइन? घर बनाउँदा त त्यहाँनिर 10 लाख रुपियाँ, 15 लाख रुपियाँ, 20 लाख रुपियाँ लाग्यो मेरो भनेर रुइराखेको देखाएको थिएँ। अब सुरुमा चाहिँ तार घेरा पार घेरा नगर्ने, अनि 15-20 वर्ष पहिलादेखि तपाईँको घर बनेर बस्ती बसिरहेको बेलामा चाहिँ अहिले चाहिँ खोजेर ट्याङ्की ट्याङ्क डोजर हाल्ने भनेको त्यो पीडित मान्छेहरू पनि नेपाली नागरिक नै होलान्, होइन र? नेपाली नागरिकलाई यो देशमा बस्न पाउने अधिकार छ कि छैन? गाँस बास कपास भनेको हाम्रो मौलिक हक हो। त्यसले गर्दाखेरि विचार गरिनुपर्छ। यो कुरा हामी उठाउँछौँ, उठिसकेकै पनि छ। र आगामी दिनहरूमा पुनर्वास गर्नु पर्यो नि त। एउटा मान्छेलाई कुर्सीबाट निस्कि त भनेर लछारेर निकाल्नु हुँदैन। उसलाई निकाल्ने हो भने कहाँ बस्ने हो त? अर्को कुनै पुनर्वासको व्यवस्थापन गरेर मात्रै सरकारले त्यो खालको काम गर्नुपर्छ भन्ने कुरा र त्यो खालको मेन्टालिटी, त्यो खालको तपाईँको चाहिँ के अरे साइकोलोजी, त्यो खालको चाहिँ नीति तथा कार्यक्रम लिएर अगाडि बढ्छ श्रम संस्कृति। मान्छेले व्यवस्थापन गर्ने हो, विस्थापन गर्ने होइन भन्ने कुराहरू। र यसरी मैले यहाँ अलिक लामो गएँ त्यो कुरामा। हामीले श्रम संस्कृतिले गर्ने काम भनेको चाहिँ जहिले पनि होइन विकास गर्ने हो। के हो विकास भनेको? हामी फेरि फाल्टै तरिकाले बुझ्छौँ, अरूले बुझ्नुपर्छ, बुझ्ने खालको बुझ्नुपर्छ भन्ने म चाहिँ लाग्दैन। म फाल्टै विचारको मान्छे हो, अरूले मान्छेले जे भन्दा पनि हुन्छ। त्यसले गर्दा मैले हाम्रो पार्टीको सिद्धान्तै हर्कवाद भनेको, त्यसको पनि व्याख्या विश्लेषण थुप्रो गरिरहेको हुन्छ, भनिरहेको छु। के हो विकास भनेको भन्दाखेरि विकास भनेको वृद्धि मात्रै होइन, वृद्धि र व्यवस्थापन, growth plus management equals to development. वृद्धिलाई मात्रै विकास भन्न मिल्दैन, व्यवस्थापन पनि हुनु पर्यो नि, होइन? त्यसलाई विकास भनिन्छ। त्यसले गर्दाखेरि वृद्धि र व्यवस्थापन दुईटै कुरा हामीले गरेर अगाडि जानुपर्छ। सरकारलाई म त्यसतर्फ पनि घचघचाउनेछु, हामी घचघचाउनेछौँ र यो मिडिया मार्फत पनि उहाँहरूले सिक्नुपर्छ। अहिले त मान्छेले भन्नै पर्छ भन्ने छैन, सानो सङ्केतले बुझ्नुपर्छ, इसारा काफी छ, हुनुपर्छ। अब नयाँ सरकार बनिराखेको छ, नयाँ सरकारबाट थुप्रै कुराको अपेक्षा छ। म सम्पूर्ण श्रमदाता, सम्पूर्ण श्रम संस्कृतिमा जोडिनुभएका महानुभावहरू, हाम्रो सदस्यज्यूहरूलाई भन्न चाहन्छु, पूर्वदेखि पश्चिम देशैभरि अब तपाईँहरूले श्रमदानको अभियान, चेतना जागरण र खबरदारीको अभियान अगाडि बढाएर निडर भएर यो देश परिवर्तन गर्नका लागि लाग्नुपर्छ। धेरै योजनाहरू छन्, 11 वर्षदेखि पेन्डिङ, 12 वर्षदेखि पेन्डिङ सानो जग लगाएको छ, त्यसपछि बिर्सेर गएको छ। बाटाहरू असरल्लै छोडिएका छन्, भवनहरू असरल्लै छोडिएका छन्, बनाउँदै गरेको भवन फेरि पानीले भिजेर भत्किरहेको अवस्था छ, रडहरू खिया लागेर चुडिन आँटेको अवस्था छ है। उद्योगहरू बन्द भएर तपाईँको चाहिँ नि त्यो तपाईँको भवनहरू जीर्ण भएर ढल्ने अवस्था छ। ती सारा कुराहरू तर्फ सरकारलाई हामी ध्यानाकर्षण गराउँछौँ है। यो चाहिँ केपी ओलीले शिलान्यास गरेको हो, त्यसले गर्दा म चाहिँ गर्दिनँ, यो त शेरबहादुर देउवाले गरे हो, त्यसले गर्दा गर्दिनँ, म त नयाँमा लाग्छु भन्ने किसिमले यो सरकार अगाडि जानु हुँदैन। हामी त्यसरी जान छुट दिँदैनौँ। जे भए पनि जसले गरे पनि सरकार भन्नेको होइन अविच्छिन्न उत्तराधिकारीवाला संस्था निकाय हो होइन। पूर्ववर्ती सरकारले सुरु गरेका अलपत्रै परेका 8 वर्ष, 9 वर्ष, 10 वर्षदेखि अलपत्रै परेका विकासका योजनाहरूलाई पुरा गर्नुपर्छ। नयाँ नयाँ कुरा मात्रै शिलान्यास गरेर अगाडि बढ्ने अनि पुराना चाहिँ तपाईँको चाहिँ नि करोडौँ रुपियाँ अगाडि खर्च भइसकेको त्यो अलपत्रै परेर जनताले दुःख पाइरहेको, शास्ति भोगिरहेको यो खालको अवस्थालाई छोडेर जानु हुँदैन। त्यसका लागि खबरदारी गर्नका लागि म श्रम संस्कृतिका सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका अभियन्ताहरूलाई अनुरोध गर्न चाहन्छु। कुनै पनि योजना भइराखेको छ भने त्यहाँ इन्जिनियर छ कि छैन भनेर सोध्नुहोस्। नो म्याटर तपाईँ कहाँ बस्नुहुन्छ है। काठमाडौँको मान्छे उता पूर्व घुम्न आउँदाखेरि त जस्तै कटारीमा देखियो एउटा चाहिँ बेलटारमा देखियो अथवा धरानमा देखियो त्यो खालको विकृति भने तपाईँले बाइक रोकेर सोध्नुपर्छ इन्जिनियर छ कि छैन यहाँ भनेर। त्यो तपाईँको अधिकार हो, नागरिकको हक हो। किनभने तपाईँको पैसा, तपाईँले तिरेको ट्याक्स प्रत्यक्ष अप्रत्यक्ष तपाईँ मध्यमाञ्चलमा बसे पनि पूर्वाञ्चलमा त्यो प्रयोग भएको छ। तपाईँको ट्याक्स तपाईँले खोज्न पाउनुहुन्छ। कहीँ कतै योजना देखिन्छ केही छैन, लेबरले मात्रै काम गरिरहन्छ, इन्जिनियर कहाँ छ भन्दा आउँदैन भन्छ। कति भयो नआएको भने 15 दिन भयो भन्छ। इन्जिनियर, साइट इन्जिनियर छैन, काम भइरहेको छ भनिसकेपछि माल मिटरमा कति घपला भयो होला, कति घपला हुन्छ होला, कति तपाईँको चाहिँ स्तर हुनका हीन कामहरू त्यहाँ हुन्छन् होला। त्यसले गर्दाखेरि श्रम संस्कृति भनेको अब ढुङ्गा र माटो मात्रै बोकिरहने, बिरुवा मात्रै रोपिरहने, विकासका काम मात्रै एकहोरो भएर लेबर जस्तो गरिरहने होइन। हामी प्रतिपक्ष पनि हो,